यहाँभन्दा बाहिर हामी जानु पर्दैन। र तपाईँहरूले पनि मान्छेले यस्ता खालका कुराहरू गऱ्यो भने पहिला येशू हुनुहुन्न थियो, पछाडि आएको येशू भने तिमीहरू त्यो धर्ममा चाहिँ यो भनेर हामीलाई भन्छन्, तर हामी त्यसको पछि जानु हुँदैन। पहिला पनि प्रभु हुनुहुन्थ्यो र पछाडि पनि। यो वचनद्वारा तपाईँहरूले उहाँहरूलाई ठोकुवा दिएर भन्न सक्नुहुन्छ कि प्रभु पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र सदा सर्वदा हुनुहुन्छ। संसार टलेर जाला, सकेर जाला, तर प्रभु येशूको वचन रहिरहन्छ। आमेन। उहाँ रहिरहनुहुन्छ। हामी रहौँला नरहौँला, यो संसार रहला नरहला, आकाश के जल, के पानी, के हिमाल, के पहाड, के तराई, केही पनि रहला नरहला, तर परमेश्वर रहिरहनुहुन्छ। आमेन। त्यस कारणले हाम्रो परमेश्वर सदा सर्वदा एक हुनुहुन्छ भनेर हामी जहिले पनि उहाँको महिमा गर्छौँ। हुन्छ, म परमेश्वरलाई र परमेश्वरका दासहरू सबैलाई यो वचन, छोटो वचनमा तपाईँहरूलाई धेरै आशिष मिलेको छ भन्दै म बिदा लिन्छु। येशूको नाममा।